दर्शकवृन्द नमस्कार। यहाँहरू समक्ष आज म बृहस्पति शुक्र अस्त भएको समयमा के गर्न हुन्छ, के गर्न हुँदैन, धेरै भक्तजनहरूले सोध्नु भएको छ, फोन गर्नुभएको छ कि बृहस्पति शुक्र अस्त छन् अरे, यो समयमा हामीहरूले कुल पूजा गर्ने कि नगर्ने, रुद्राभिषेक आदि कर्म गर्ने कि नगर्ने, सप्ताह गर्नका लागि, भागवत श्रवण गर्नका लागि के हुन्छ, अनि अरू अरू यज्ञ यज्ञादिहरूका लागि पनि भन्ने जिज्ञासा आए अनुरूप यहाँहरू समक्ष मैले यो समयमा यानि कि गुरु शुक्रको अस्तको समयमा के गर्न हुन्छ, के गर्न हुँदैन, शास्त्र निर्णय के छ, पञ्चाङ्ग निर्णायक समितिले के कस्तो निर्देशन दिएको छ, यस सम्बन्धी सानो जानकारीमूलक यो भिडियो तयारी पारेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया पनि जनाउनुहोला र सेयर गरेर यहाँहरूले सकल जनहरूलाई, आफन्तजनहरूलाई पनि यो जानकारी गराउनुहोला। र विशेष गरेर यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला कृपया, ताकि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू यहाँहरू समक्ष मैले राखिरहन सकौँ। अब लागौँ मुख्य विषयतर्फ। आजको विषय रहेको छ बृहस्पति शुक्रको अस्त। दर्शकवृन्द, बृहस्पति र शुक्र अस्त भएका बेलामा विशेष गरेर हामीहरूले गरेका कर्महरूको फल प्रदान गर्ने भनेका बृहस्पति र शुक्रले हो। यस अवस्थामा बृहस्पति र शुक्रले फल प्रदान गर्ने अवस्थामा बृहस्पति र शुक्र नै अस्त भए भनेदेखि त्यो समयमा के गर्ने त, कसो गर्ने त, यावत कुराहरूको हामीहरूलाई जिज्ञासा रहेको हुन्छ। सर्वप्रथम लागौँ पञ्चाङ्गतर्फ। पञ्चाङ्गमा 2081 सालको वैशाख 16 गते आइतबार पूर्वमा शुक्र अस्त हुँदैछन् बिहानको 10 बजेर 16 मिनटमा। त्यसै गरी 25 गते वैशाख 25 गते मङ्गलबार बृहस्पति अस्त हुँदैछन् 9 बजेर 47 मिनटमा। र बृहस्पति र शुक्रको अस्त उदय समयमा अस्त हुनुभन्दा अगाडि 72 घण्टा यानि कि 3 दिनको समय, उदय भइसकेपछिको 72 घण्टा यानि कि 3 दिनको समय पनि वृद्धत्व र बालत्व दोष लाग्ने भएका हुनाले त्यो समयमा पनि ग्रहले पूर्ण फल दिन नसक्ने भएका हुनाले त्यो अस्त हुनुभन्दा 3 दिन अगाडि, उदय भइसकेपछिका 3 दिन पछाडि 3 दिनसम्म पनि शुभ कर्महरू, ठुला कार्यहरू, काम्य कर्महरू गरिँदैन। यसरी शुक्र र बृहस्पतिको अस्तको समय रहेको छ भने अब यो अस्तको समयमा के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने सम्बन्धमा यहाँहरूले पञ्चाङ्ग हेर्नुभएको छ, पञ्चाङ्ग भेटाउनु भएको छ भने पञ्चाङ्गमा यी कुराहरू सबै कुरा उल्लेख गरिएका छन्। यदि पञ्चाङ्ग भेट्नु भएको छैन, अन्यलमा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर बृहस्पति शुक्रको अस्तमा बृहस्पति जस्तै हामी सनातन धर्मावलम्बी, वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरेर हामीहरूले देवताको पूजा आराधना वन्दना र काम्य कर्महरू विशेष गर्ने गर्दछौँ, जस अन्तर्गत धेरै ठुला ठुला यज्ञ यज्ञादिहरू पनि पर्दछन् भने साना ग्रह शान्ति आदि गरिएका यज्ञ यज्ञादिहरू पनि पर्दछन्। गुरु शुक्रको अस्तको समयमा विशेष गरेर ज्योतिष शास्त्रमा गुरु शुक्रको अस्त उदयलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेरिएको हुन्छ र विशेष नित्य, नैमित्तिक र काम्य कर्म गरेर 3 प्रकारको कर्महरू छुट्याइएको हुन्छ भक्त सज्जन। नित्य, नैमित्तिक र काम्य कर्म। अब नित्य कर्ममा पर्दछन् स्नान, दैनिकी हामीहरूले गरिने स्नान त्यो नित्य कर्म हो। कुनै पनि अवस्थामा नित्य कर्मलाई रोक्नु हुँदैन। गुरु शुक्रको अस्तले नित्य कर्मलाई बाधा गर्दैन, ती कर्महरू गर्न सकिन्छ। स्नान, ध्यान, जप, आफूले गुरुबाट प्राप्त गरेको दैनिकी गर्ने गरेको जप, त्यसै गरी दैनिकी आफूले गर्ने गरेका पूजापाठहरू, यिनी कर्महरू नित्य कर्ममा पर्दछन्, यिनी कर्महरू गर्नुहुन्छ। त्यसै गरी नैमित्तिक कर्म भनेर रामनवमी, जन्माष्टमी तथा वर्षेनी पर्ने पर्वहरू, अनि त्यसै गरी बच्चाको न्वारन, पास्ने भात खुलाइ, अनि मृत्यु संस्कार, त्यसै गरी श्राद्ध, मासिक श्राद्धहरू, त्यसै गरी वार्षिक श्राद्ध, यिनी कर्महरू पनि नैमित्तिक कर्म अन्तर्गत पर्दछन्। अनि त्यसै गरी जन्मोत्सव पूजा, पनि नैमित्तिक कर्म अन्तर्गत पर्ने हुनाले तिनी कर्महरू गर्न मिल्दछन्। र त्यसै गरी कुल पूजा पनि नैमित्तिक कर्म अन्तर्गत पर्दछन्, जुन कसैले वर्षैपिच्छे, कसैले 2 वर्षमा, कसैले 5 वर्षमा त्यो त्यसरी गर्ने गरिएको छ। जुन तिथिमितिमा जुन जुन जति वर्ष बिराएर गरे पनि जुन तिथिमितिमा गर्ने निश्चित गरिएको हुन्छ त्यो तिथिमितिमा गुरु शुक्र अस्त भए पनि कुल पूजा पनि गर्न मिल्छ। त्यसै गरी यी त भए नित्य र नैमित्तिक कर्म, यी नित्य र नैमित्तिक कर्महरू गर्न मिल्ने कर्म भए। अब अर्को हुन्छ काम्य कर्म। काम्य कर्म गर्न नमिल्ने कर्महरू, गर्न नमिल्ने कर्महरूमा जस्तै नित्य कर्ममा अरू पनि जस्तै स्नान, सन्ध्या, पञ्चायन, देवता पूजा, आफूले सधैँ पूजा गरिराख्ने गरेका देवताहरूको पूजा भए, अनि गएर दुर्गा पूजा जस्तै उत्सव, नवदुर्गा पूजाका उत्सवहरू भए, चौमासाको व्रत भयो, तुलसीको पूजा, तुलसीको विवाह, त्यसै गरी स्वस्ति शान्ति, रामनवमी, नवरात्रि, यमपञ्चक, जन्माष्टमी, शिवरात्रि आदि जन्मतिथिहरू, यिनी नित्य कर्महरू र श्राद्ध, तर्पण, आशौच, मृतकर्म, क्रियाकर्म, न्वारन, ग्रहणकालमा गरिने स्नानहरू, दानहरू, त्यसै गरी श्राद्ध, कुल पूजा आदि यिनीहरू नैमित्तिक कर्महरू, यिनी गर्न हुने गर्न मिल्ने कर्महरू भए गुरु शुक्रको अस्तमा पनि। र गर्न नहुने कर्महरू काम्य कर्महरू रहेका हुन्छन्। काम्य कर्ममा जस्तै जलाशयहरू, तलाउ, कुवाहरू बनाउनु, पोखरीहरू बनाउनु, घर, जमिन जग्गा घरमा शिलान्यास गर्नु, घर बनाउनु, गृह प्रवेश गर्नु, अनि त्यसै गरी चुडाकर्म, पहिलो पटक छेउरा कर्म गर्नु, देवताको प्राण प्रतिष्ठा गर्नु, त्यसै गरी विद्यारम्भ, पहिलोचोटि विद्या आरम्भ गर्नु, विवाह, व्रतबन्ध, गृह प्रवेश, अनि गएर बालकको कान छेड्नु, कुनै पनि महादान, कहिल्यै पनि नगएको तीर्थमा जानु, अनि गएर भागवत आदि यज्ञ यज्ञादिहरू, सप्ताह नवाह आदि कर्महरू गर्नु, यिनी कुराहरू यो समयमा यानि कि गुरु शुक्रको अस्तको समयमा यिनी कर्महरू गर्नु हुँदैन। र विशेष गरेर कुनै पनि व्रतको सुरुवात गर्नु अथवा व्रतको समापन गर्नु पनि यो गुरु शुक्रको अस्तको समयमा गर्नु हुँदैन। तुलादान, महादानहरू, सोमयाग, अष्टकायाग, त्यसै गरी कुनै पनि काम्य कर्महरू, कुनै पनि मनमा इच्छा चाहना कामना राखेर गरिने कर्महरू, ती कर्महरू पनि यो समयमा गर्नु हुँदैन। यो समयमा काम्य कर्म भनेको जुराएर दिन तिथिमिति हेराएर गरिने जति पनि कर्महरू छन्, अनायासै यो तिथिमा गर्नै पर्ने भन्ने नभएर कुन तिथिमा गर्ने त भनेर हेराएर जुराएर गर्ने कर्महरू जति पनि छन् र ती हेराएर जुराएर गरिने कर्महरू यो तिथिमा भएन भने अर्को तिथिमा पनि गर्न सकिने, समय सारेर पनि गर्न सकिने कर्महरू ती भएका हुनाले पनि ती कर्महरू, काम्य कर्महरू गुरु शुक्रको अस्त भएको समयमा गर्नु हुँदैन। गुरु शुक्र अस्त भएको समयमा वेद, धर्म, शास्त्र आदि ग्रन्थको उपेक्षा गरेर अशुद्ध समयमा कर्म गर्नाले गर्ने गराउने दुवैलाई हानि हुने भएका हुनाले यो समयमा गुरु शुक्रको अस्तको समयमा के गर्न हुन्छ के गर्न हुँदैन पञ्चाङ्गमा छर्लङ्ग लेखिएको छ, धर्मशास्त्रमा लेखिएको छ। नजानेका कुराहरू गुरुहरूसँग सोधेर बुझेर मात्रै यो समयमा कर्म गर्नु गराउनु उचित हुन्छ। दर्शकवृन्द, विशेष गरेर गुरु शुक्रको अस्तमा यति कुरा हामीहरूले जान्नु पर्यो कि अर्को तिथिमितिमा पनि गर्दा हुने कर्महरूलाई नगर्ने, अर्को तिथिमितिमा सार्न नमिल्ने, जस्तो श्राद्ध अर्को तिथिमा सार्न मिलेन, जुठो सुतक परे मात्रै हो, अन्यथा सार्न मिल्दैन। त्यसै गरी न्वारन सार्न मिलेन, यस्तै यस्तै सार्न नमिल्ने कर्महरू मात्रै र दैनिकी स्नान, जप, सन्ध्या, यी आदि कर्महरू सार्न नमिल्ने कर्महरू गर्ने र अर्को तिथिमा पनि गर्न मिल्ने कर्महरू यो समयमा नगर्ने। विशेष गरेर यतिखेरको गुरु शुक्रको अस्तको समय भनेको विशेष गरेर हाम्रो 68 दिनको रहेको छ र त्यो 68 दिन मध्येमा पनि फेरि थप अगाडि 3 दिन शिशुत्व बालत्व अवस्था र पछाडि 3 दिन वृद्धत्व अवस्था, यसरी यो समय रहेको छ। त्यसकारण वैशाखको 13 गतेदेखि 16 गते अस्त हुने हो, 13 गतेदेखि सुतक आरम्भ भएर असारको 21 गते उदय हुने हो। 24 गतेसम्म शिशुत्व दोष लाग्ने भएका हुनाले असारको 25 गतेबाट मात्रै ठुला यज्ञ यज्ञादि काम्य कर्महरू गर्नका निमित्त दिनहरू जुर्नेछन्। यिनै जानकारी सहित यहाँहरू सबैलाई जय होस्, मङ्गल होस्, सिद्ध बाबाले रक्षा गरून्, कल्याण गरून्। ओम हरि ओम।